नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी आन्दोलनका क्रममा भएका आपराधिक घटनाको निष्पक्ष छानबिन गर्न गौर बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई चुनौती दिएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै बस्नेतले आन्दोलनकारीका तर्फबाट जेनजी आन्दोलनमा हतियार प्रयोग भएको दावी गरेका छन्। रासोपा सभापति रवि लामिछानेलाई नखु कारागारबाट मुक्त गराउन गएका सो पार्टीका नेताहरू डीपी अर्याल, मनिष झा, ज्वाला सङ्ग्रौलाको बारेमा छानबिन हुनुपर्ने बस्नेतको माग छ। डिस्कट चलाउने प्रहरीलाई जिउँदै जलाउनेलाई कारबाही गर्नुको साटो अहिलेका गृहमन्त्री भने सुदन गुरुङलाई गुलेली खेलाउन लगाएर बसेको, कुलमान घिसिङ कटौतीमा लागेको भन्दै उनीहरूमाथि पनि छानबिन हुनुपर्ने बस्नेतको भनाइ छ। उनले सरकारको पहिलो टार्गेट केपी शर्मा ओली र तेस्रो नम्बरमा आफू रहेको भन्दै हुँदै नभएको मुद्दा सृजना गरेर आफूमाथि गिरफ्तार गर्ने षड्यन्त्र भइरहेको दावी गरेका छन्। तर उनीहरूको षड्यन्त्र अदालतले अस्वीकार गरेको बताउँदै आफूले साइबर ब्युरोमा बयान दिएर आएको र जे हो त्यही बोलेको पनि दावी गरेका छन्।